लियोनल मेस्सी अर्थात् अर्जेन्टिनी कीर्तिमानी फुटबलर, जसले मैदानमा जादुमय प्रदर्शन गर्छन् र त मेस्सीको खेल हेर्न लाखौं समर्थक व्यग्र प्रतीक्षामा हुन्छन्। यो क्रम पहिले पनि थियो, अहिले पनि छ। मेस्सीले फुटबलमा हासिल नगरेका उपलब्धि अब सायदै होलान्। उनले आफ्नो नेतृत्वमा अर्जेन्टिनालाई कोपा अमेरिकादेखि फिफा विश्वकप जिताए। यति मात्र होइन, उनी अर्जेन्टिनाका सर्वाधिक गोलकर्ता हुन् र समग्र विश्व फुटबलमा मेस्सी दोस्रो स्थानमा छन्। उनले हालसम्म अर्जेन्टिनाका लागि 112 गोल गरेका छन्। फुटबलमा कैयौं उपलब्धिको स्वाद चाखिसकेका मेस्सी खेल प्रदर्शनका कारण त करोडौं समर्थकको दिलमा छँदैछन्। उनी खेल भावना देखाएर पनि समर्थकको मन जित्न माहिर छन्। मैदानमा निकै शान्त भएर विपक्षी टिम विरुद्ध हाबी देखिने मेस्सीको प्रेम कहानी पनि कम रोचक छैन। आउनुहोस् आज विश्व फुटबलमा राज गरिरहेका मेस्सीको प्रेम कहानी सुनौँ। स्वस्थ प्रतिस्पर्धात्मक फुटबल खेल्ने परिचय बनाएका मेस्सीको प्रेम पनि त्यत्तिकै निश्चल छ। त्यसैले होला उनले बाल्यकालदेखिकै चिनेको साथीसँग प्रेम गरेर बिहे पनि। एन्टोनेला रोकुजोसँग पहिलो भेट हुँदा मेस्सी मात्र 5 वर्षका थिए। अर्जेन्टिनाको रोसारियो, जहाँ 24 जुन सन् 1987मा मेस्सी जन्मिए र त्यही हो मेस्सी र एन्टोनेला बीचको पहिलो भेट भएको ठाउँ पनि। मेस्सी एक दिन साथीको घरमा खाना खान गएका थिए। त्यहाँ एन्टोनेला पनि थिइन्। उनी मेस्सीको साथीको काकाको छोरी हुन्। सुरुवाती चरणमा मेस्सी र एन्टोनेला सामान्य साथी जस्तै थिए। मेस्सी 11 वर्षको उमेरमा अर्जेन्टिना छाडेर स्पेनको बार्सिलोना सिफ्ट भए। यो सँगै उनी र एन्टोनेला बीचको भेट बन्द भयो। उनीहरूबीच सन् 2004 सम्म कुनै कुराकानी समेत भएन। एउटा घटना भयो जसले फेरि एकपल्ट मेस्सी र एन्टोनेलालाई एक ठाउँमा ल्यायो। उनीहरूलाई मिलन गराउने कारण थियो एन्टोनेलाको साथीको कार दुर्घटना। त्यो दुर्घटनामा उनको निकै नजिकको साथीको मृत्यु भयो। साथीको मृत्युले विक्षिप्त एन्टोनेलालाई मेस्सीले सान्त्वना दिए र उनलाई त्यो कठिन अवस्थाबाट बाहिर फर्काउन मेस्सीले अहम भूमिका खेले। त्यहीँबाट हो मेस्सी र एन्टोनेला बीचको प्रेम कहानी अङ्कुराएको। उनीहरूले आफूहरू एकअर्कासँग डेट गरिरहेको कुरा भने सन् 2009मा खुलासा गरे। यो जोडीले सन् 2012मा पहिलो सन्तानको रूपमा छोरा पाए। नाम राखे थियागो मेस्सी। यस्तै एन्टोनेलाले दोस्रो सन्तानको रूपमा सन् 2015मा माटियो मेस्सीलाई जन्म दिइन्। दुई छोराको जन्मपछि मेस्सी र एन्टोनेलाले सन् 2017मा बिहे गरे। बिहे गरेको अर्को वर्ष एन्टोनेलाले तेस्रो सन्तानको रूपमा सिरो मेस्सीलाई जन्म दिइन्। तीनजना जुनियर मेस्सीहरू व्यावसायिक फुटबलतर्फ अग्रसर भइरहेका छन्। उनीहरूले हाल इन्टर मियामीको उमेर समूहको टिमबाट फुटबल खेलिरहेका छन्। मेस्सीकी श्रीमती एन्टोनेला पेसाले मोडल हुन्। उनले मानविकी र सामाजिक विज्ञानमा स्नातक पनि गरेकी छन्। यस्तै एन्टोनेलाले डेन्टिस्ट विषयको पोस्ट ग्रेजुएट समेत गरेकी छन्। यद्यपि उनी डेन्टिस्ट भने बनिनन्, बरु मेस्सीसँगको वैवाहिक जीवनपछि एन्टोनेलाले मोडलिङ क्षेत्र रोजिन्।